नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अहिले चाहिँ दुईवटा भाइरसले चाहिँ एकदमै अट्याक गरिरहेको छ, जुन भाइरसको नाम छ मेल्टडाउन र स्पेक्टर। यो दुईवटा भाइरसले तपाईको कम्प्युटर, ल्यापटप, तपाईको मोबाइल सबैलाई चाहिँ यसले चाहिँ अलरेडी इफेक्ट गरिसकेको छ। र माइक्रोसफ्ट र इन्टेलको भनाइअनुसार 60% डिभाइसहरू अलरेडी इफेक्टेड भइसकेका छन्। र यो भाइरसको कारणले गर्दाखेरि यो भाइरसले तपाईहरूको डाइरेक्ट मोबाइल या तपाईहरूको कम्प्युटरमा डाइरेक्ट चाहिँ तपाईहरूको कम्प्युटरको या मोबाइलको मुटुमा यसले अट्याक गर्छ। That mean तपाईको प्रोसेसर या तपाईको सिपियुमा डाइरेक्ट एट्याक गर्ने कारणले गर्दाखेरि तपाईहरूको पासवर्डहरू सजिलो तरिकाले लिक हुन सक्छ या तपाईको पर्सनल इन्फर्मेसन, तपाईको इमेल, तपाईको पासवर्ड, तपाईको पासवर्ड म्यानेजरमा भएको पासवर्ड पनि ह्याकरहरूले सजिलो तरिकाले चोर्न सक्छन्। र यो डिभाइसबाट बच्न नै एकदमै गाह्रो छ। अहिले 9th जनवरीमा मात्र माइक्रोसफ्ट अफिसरले तिनीहरूले चाहिँ एउटा अपडेट पुस गर्नेछ, जुन अपडेटबाट मात्र हामी चाहिँ बच्न सकिनेछौँ। र अब कुरा गरौँ भाइरसको बारेमा। स्पेक्टर भाइरसले चाहिँ एक डाइरेक्ट चाहिँ हार्डवेयरको प्रब्लम छ। स्पेक्टर भाइरसले चाहिँ हार्डवेयरमा एट्याक गर्छ, जुन चाहिँ एएमडी, एप्पल, एआरएम र अरू फोन डिभाइसहरूमा छ। त्यो डिभाइसहरूमा चाहिँ स्पेक्टर भाइरसले अलरेडी एट्याक गरिसकेको छ, जसको कारणले गर्दाखेरि त्यहाँबाट भएको इन्फर्मेसनहरू चाहिँ ह्याकरहरूले सजिलो तरिकाले लिक गर्न सक्छन्। र अर्को भाइरस जुन छ हाम्रो मेल्टडाउन, मेल्टडाउन जुन पनि भाइरस छ त्यसले चाहिँ इन्टेलको प्रोसेसरहरूलाई चाहिँ एट्याक गरेको छ, जसले गर्दाखेरि सेम प्रब्लम छ दुइटैमा, जुन चाहिँ हाम्रो चाहिँ पासवर्डहरू, तपाईँको पर्सनल इन्फर्मेसनहरू चाहिँ लिक हुने धेरै नै सम्भावना छ। र माइक्रोसफ्ट र अरू चाहिँ जुन गुगलहरूले तपाईँहरूले चाहिँ अपडेट चाहिँ अलरेडी पुस गरिसकेका छन्, जुन चाहिँ माइक्रोसफ्टले 3 जनवरीमा चाहिँ अपडेट दिएको थियो, त्यो अपडेटमा पनि केही कमी कमजोरी भएको कारणले गर्दाखेरि अरूले प्रब्लम फेस गरिरहेको छन्। र माइक्रोसफ्टले जुन अपडेट दिएको थियो त्यो चाहिँ विन्डोज 10 को लागि मात्र दिएको थियो र विन्डोज 10 युजरहरू मात्र त्यति धेरै मात्रामा नभएको कारणले गर्दाखेरि विन्डोज जुन अरू विन्डोज 7, विन्डोज 8.1 को पनि अपडेटहरू छिटै आउनेछ। र यो अपडेटहरू आउनेछ भनेपछि 9 जनवरीमा मात्रै अपडेटहरू आउनेछ। र साथीहरू, यस्तै गरी एउटा चाहिँ सेक्युरिटी कम्पनीको भनाइअनुसार यदि तपाईँहरूले तपाईँको विन्डोज, तपाईँको मोबाइल या तपाईँको कुनै पनि डिभाइसहरूलाई अपडेट गर्नुभयो भने पनि तपाईँहरूको जुन प्रोसेसरको स्पिड हुन्छ त्यो भनेको 5 देखि लिएर 30% सम्म स्लो हुने सम्भावना धेरै नै छ। र यदि तपाईँहरू गेमिङ खेल्दै हुनुहुन्छ पिसीमा या गेमिङ युजर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो चाहिँ अति नै नराम्रो चाहिँ समाचार हुनसक्छ कि तपाईँहरूको चाहिँ प्रोसेसरको जुन 30% तपाईँको प्रोसेसरको स्लो डाउन भयो भने तपाईँहरूले कसरी गेम खेल्ने? हुन त एप्पल युजर अरू चाहिँ जुन पनि छन्, जुन अब हाम्रो लिनक्स युजरहरूलाई चाहिँ ठिकै छ, तिनीहरूले चाहिँ गेम चाहिँ खेल्दैन, 30% चाहिँ तिनीहरूको स्लो भए तापनि। तर जुन साथीहरूले गेम खेल्नुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै नराम्रो चाहिँ यो न्युज पनि हुनसक्छ। र यो भाइरसको बारेमा फुल इन्फर्मेसन चाहिँ सिइएसको दिनमा मात्रै गुगलले चाहिँ अपडेट गर्नेछ। र सिइएस भनेको चाहिँ 8 अफ जनवरीमा चाहिँ सिइएसको चाहिँ मिटिङहरू छ, त्यसमा चाहिँ गुगलले चाहिँ यसको बारेमा चाहिँ अपडेट गर्नेछ। र साथीहरू, यदि तपाईँहरूकोसँग पनि कुनै पनि यस्तो डिभाइस छ जुन इन्टेल र एआरएम, एएमडी, एप्पलको डिभाइस छ भनेपछि तपाईँहरूसँग अपडेट छ भने तपाईँले चाहिँ छिटो र छिटो तरिकाले अपडेट गर्नुहोला। यो अपडेट गरिसकेपछि तपाईँहरू केही बच्ने सम्भावना चाहिँ हुन्छ। र राम्रो तरिकाले हामी चाहिँ कहिले बच्छौँ र के गरेर बच्छौँ भन्ने बारेमा चाहिँ हामीले चाहिँ 9th जनवरीमा मात्र हामीले चाहिँ फुल इन्फर्मेसन हामीले पाउनेछौँ। र 9 जनवरीमा चाहिँ माइक्रोसफ्टले तपाईँहरूलाई अर्को एउटा अपडेट दिनेछ, जुन चाहिँ तपाईँलाई जुन चाहिँ विन्डोज 7 र विन्डोज 8.1 युजर हुनुहुन्छ उहाँहरूले चाहिँ छिटो र छिटो तरिकाले अपडेट गर्नुपर्ने छ। र यदि तपाईँहरूसँग कुनै पनि चाहिँ ब्राउजर छ, गुगल क्रोम या कुनै पनि ब्राउजरहरू छ, फायरफक्स, मोजिला ब्राउजरहरू तपाईँहरूले युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो ब्राउजरलाई पनि लेटेस्ट भर्जनमा चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँहरूले सफ्टवेयर र तपाईँहरूको चाहिँ अपडेटहरू, विन्डोजहरू तपाईँले अपडेट गर्नुहुन्न तबसम्म तपाईँहरू चाहिँ एकदमै खतरा जोनमा हुनुहुन्छ। र साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time। र साथीहरू, मलाई भन्नुहोस् तपाईँहरूले यो मध्ये कुन चाहिँ आइडियाहरू अपनाउनु भयो यस्तो खालको चाहिँ भाइरसको एट्याकबाट बच्नको लागि।